कम्युनिस्ट पार्टी केन्द्रीय समितिको एउटा प्रतिनिधि टोली हाम्रो दार्जिलिङका एकजना वरिष्ठ राजनीतिक व्यक्तित्व, क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीका अध्यक्ष साथसाथै पूर्व सांसद श्री आरबी राईको नेतृत्वमा श्री आरबी राई, नर्बु लामा अनि म अरुण भतानी तिनजना प्रतिनिधि टोलीले आज गभर्नर श्री जगदीश धनखडज्यू जो दार्जिलिङको भ्रमणमा हुनुहुन्छ उहाँसँग हामी एउटा भेटवार्ता गऱ्यौँ अनि एउटा मेमोरेन्डम पनि उहाँलाई हामीले सुम्पिएका छौँ। विशेष गरेर अहिले यो चुनावपछि दार्जिलिङ पहाडको राजनीतिक परिस्थिति सम्पूर्ण पार्वत्य क्षेत्र सँगसँगै पश्चिम बङ्गालमा जुन प्रकारको राजनीतिक हिंसाहरूले पश्चिम बङ्गाललाई तहस नहस बनाएको स्थिति छ, राजनीतिक हिंसा जो बङ्गालको संस्कार होइन, यो राजनीतिक हिंसाले पश्चिम बङ्गालको सम्पूर्ण पश्चिम बङ्गालको इमेजलाई सर्वनाश बनाएको सँगसँगै दार्जिलिङ पहाडमा जुन गोर्खा समुदायले अलग राज्यको माग दीर्घकालीन समयदेखि उठाइरहेको अनि बारम्बार यही मुद्दामा हामीले हाम्रा सांसद, हाम्रा विधायकहरूलाई चुनाएर पठाएको भइरहे तापनि हाम्रो आवाजलाई बङ्गालको विधानसभा साथसाथै केन्द्र सरकारले यसमाथि राम्रोसँगले सुनवाई नगरेको हामीले महसुस गरेका छौँ। यस विषयलाई लिएर हामी गठबन्धन दलकै हैसियतमा आज केन्द्र सरकारको जो प्रतिनिधि हुनुहुन्छ हाम्रो श्री राजु विष्टज्यू, उहाँलाई लगाएर हामीले केन्द्र सरकारलाई हाम्रा गोर्खाहरूको परिचयको कुरा हामीले लिएर जाने कोसिस गरिरहेका छौँ। र यही विषयलाई लिएर दार्जिलिङको जिटिएको सञ्चालन, दार्जिलिङ पहाडमा जुन प्रकारले 16 वर्षदेखि पञ्चायत चुनाव भइरहेको छैन, भ्रष्टाचार भइरहेको छ, भाइ भतिजा भइरहेको छ, राजनीतिक हत्या हिंसाको काम यहाँ पनि रोकिएको छैन। यही मुद्दा सँगसँगै अलग राज्यको सवाल जो अहिले उत्तर बङ्गाललाई लिएर पनि एउटा नयाँ राज्य बनिनुपर्छ भन्ने सवाल उठेको छ। योभन्दा पुरानो अलग राज्यको माग 113 वर्षदेखि हाम्रो भारतीय गोर्खाहरूको चिनारीको मागलाई लिएर हामी सङ्घर्षरत छौँ। यही मागलाई नै केन्द्र सरकारले प्राथमिकता दिएर समाधान गर्नुपर्छ भन्ने सवाल उठाउँदै आज हामीले गभर्नर साहबलाई हामीले भेटेका छौँ र यस विषयमा विस्तृत रूपमा जानकारी हाम्रो पार्टीका अध्यक्ष आदरणीय आरबी राई सरले।
राज्य सरकारको, केन्द्र सरकारको जनविरोधी नीतिहरूको कठोर शब्दमा भर्त्सना गर्छौँ र यसलाई उनीहरूले छिटोभन्दा छिटो हस्तक्षेप गर्नुपर्छ। र अब बडे बडे पुँजीपतिहरू अब यहाँ डेली खबरमा आउँदैछ नि, त्यो चोक्सी भन्ने, को को भन्ने, अब तिनीहरू अरबौँ अरबौँ रुपियाँ ब्याङ्कबाट पैसा उठाएर विदेशतिर उनीहरू भागिरहेको छ। तर यहाँको साधारण जनसाधारण दिनको रोजी गरेर खाने मान्छेहरूको अब झन् यो लकडाउनले गर्दाखेरि लाखौँ मान्छेको कामदाम छैन, के खाएर जिउँदैछ त्यो बारे शोक सुता छैन सरकारको। यसै कारण आजको समय देशमा त अब ठुलो जागृति आउनुपर्ने हो, विद्रोह जाग्नुपर्ने हो, त्यो भइरहेको छैन। यद्यपि हामी जतिजना छौँ, जति छौँ, हामीहरू यसको विरोध गर्छौँ र जनतालाई यसका लागि तातिनुपर्छ, जाग्नुपर्छ भन्ने हामीहरू आह्वान गर्छौँ।
बिजेपीको टाइममा तपाईँलाई भन्नुभयो मूल्य वृद्धि भइरहेछ, सबै भइरहेछ, त्यसको कहीँ नैतिक दायित्व तपाईँहरूकोमा पनि आउँछ, तपाईँले के भन्नुहुन्छ?
होइन, यो त यस्तो हो नि त, यो त कुरै आएन नि त। अब कहाँ जोडेपछि त आउँछै आउँछ नि त्यो त। तर के हो भने अब हामी चाहिँ अब साथीले काम बिगार्यो ठिकै छ, साथीले बिगारेको काम चाहिँ माफै छ भन्ने कुरामा हामी छैनौँ। हामी चाहिँ उनीहरूले गरेको गल्तीको हामीहरू त्यसको हामी क्रिटिसाइज गर्छौँ। हाम्रो उनीहरूसँगको हाम्रो सपोर्ट चाहिँ त्यो क्रिटिकल सपोर्ट हो, आलोचनात्मक सहयोग हो, त्यो अन्धा होइन। यसले गर्दाखेरि जहाँ पनि अब हामीहरू उनीहरूको राम्रो काममा त्यो आपत आउँछ, हामी साथमा छौँ, तर उनीहरूको नराम्रो काममा हामीहरू साथ छैनौँ। र अहिले अब संसदमा उनीहरूको दुई तिहाई बहुमत छ र जनतामाथि जे पनि गर्नुहुन्छ भन्ने कुरा त्यस्तो कुरा उनीहरूले सोच्नु हुँदैन, त्यो सधैँ रहँदैन। अब त्यसै नै अब अहिले गभर्नरलाई भेट्दाखेरि हामीले अरू कुरा सँगसँगै हाम्रो यो अलग राज्यको जोड दिउँ, थुप्रै कुराहरू यहाँ उभाइरहेको छ, तर त्यसको पछि अलग राज्यको डिमान्डलाई, गोर्खाल्यान्डको कुरालाई छल गर्नु, त्यसलाई बङ्गाउनु, डाइभर्ट गर्नु, डाइल्युट गर्नु उनीहरूको यो चाल छ।
र यो चाहिँ हामी मान्दैनौँ। जबसम्म हाम्रो यो डिमान्ड फुलफिल हुँदैन तबसम्म हाम्रो यो आन्दोलन जारी हुन्छ। अनि यो हाम्रो कुनै एउटा बाटो बनाउने, एउटा भित्ता टाल्ने होइन, यो चाहिँ हाम्रो राजनैतिक सुरक्षा र हाम्रो जातीय चिनारीको माग हो।
तपाईँलाई के हो मन्तव्य गर्न चाहनुहुन्छ तपाईँ?
होइन, अब यो त यस्तो हो त, अब उहाँ त अब हाम्रो यो के अरे दार्जिलिङको त्यो संसदीय ठाउँ पनि त्यस्तै छ कि यो हाम्रो अब हाम्रो सांसद भन्दा पनि त्यो हाफ सांसद पनि होइन, त्यो पावा सांसद जस्तो मात्रै छ क्या। अब ठुलो एरिया छ तल, अन्त ऊ तल तल कता कता घुम्छ के गर्छ, तर यहाँको लिएर हामीले उसलाई घोच्ने काम गर्ने काम अब दार्जिलिङको हिजो अस्ति हालै मात्रै पनि यहाँको मागहरू, यहाँको नियन्त्रण रोजीको कुराहरू, यहाँको पर्जापट्टाको कुराहरू, पानीको कुराहरू, पहिरोको कुराहरू, बाटोघाटो कुराहरू, NH 55 को कुराहरू, यो एउटा अल्टरनेटिभ नेसनल हाइवेको कुराहरू विषय लिएर हामीले उहाँलाई जानकारी दिएका छौँ, भनेका छौँ। र अब उहाँले अब उहाँ त्यो टाढो मणिपुर कहाँको हुँदा हुँदा पनि यहाँको लिएर अब अहिलेसम्म चाहिँ हाम्रो दृष्टिमा उहाँ इमान्दार छ, इमान्दारीसँग उहाँ खटिरहनु भएको छ, भनिरहनु भएको छ, अब बारम्बार आवाज पनि उठाइरहनु भएको छ। अब यति नै हो। अब त्यसलाई लिएर कतिको उहाँ अब पर्सु, किनभने पार्लियामेन्टमा चाहिँ पर्सु पनि गर्नुपर्छ, त्यो डिपार्ट डिपार्ट गएर भेट्ने, अफसरहरू भेट्ने, ब्युरोक्राटहरू भेट्ने, मन्त्रीलाई भेट्ने, यस्तो कामहरू पनि हुन्छ। अब यो काम पनि कुरामा हामीले पुनः उहाँलाई भनेका छौँ। अब यो काममा उहाँले अझै आफूलाई जोड दिनु पर्यो, गर्नु पर्यो। अब त्यसको लागि फेरि अर्को चाबी त फेरि छँदैछ बङ्गालको बिजेपी। अब अहिले दिलीप घोषलाई यहाँ हिजो पनि रिपोर्टरहरूले सोधेको थियो होला, दिलीप घोषले त्यो त हुँदैन, हामी त कहाँ हुन्छ, त्यो कसले एकजना एमपीले भनेछ नि त, उत्तर बङ्गालको के के कुरा भनेछ, त्यो एमपीले च्याप पुरा दिलीप घोषलाई, दिलीप घोषले अब मलाई थाहा छैन कसरी भन्यो त्यसले भनेर भन्दैछ गोर्खाल्यान्डको कुरा पनि। तर जसरी होस् हामी त त्यो जान्दैनौँ, हामी त अब यहाँको एमपी उसले कुरा भन्नुपर्छ, उसले यहाँको म्यान्डेट पाएको छ, त्यो काम उसले गर्नुपर्छ। त्यो कुरा त हामीले बारम्बार भनेको छौँ, सक्दैनौँ, तिमी बस्नु पाउँदैनौ, सक्छु जस्तो लाग्छ गर्नुपर्छ। त्यसमा पार्टीले तिमीले के गर्छ त्यो हाम्रो कन्सर्न होइन, त्यो तिम्रो कन्सर्न हो। पार्टीले तिमीलाई निकाल्छ फाल्छ के गर्छ, तर तिमीले लड्नुपर्छ। अहिलेसम्म पनि हाम्रो पार्टीले यो कुरा भनिरहेको छौँ, आजको विषयमा हामी यो कुरा भन्छौँ।
राई साहब, तपाईँले।
भने मैले त मणिपुरको केटा, अब मभन्दा डबल कान्छो नै हो, मणिपुरको केटा यहाँ आएको छ, तर फुर्ती छ, इमान्दार छ, काम गर्ने उसकोमा जोस छ। अनि हामीले अराएको कुरा चाहिँ अरूले जस्तो उसले बेसी न्यु खोज्दैन, किनभने उसले बेसी जान्दैन। एउटा कुरा त्यो हो नि त, बेसी जाने हो भने त नाना तर्क गरेर साह्रो पार्छ नि। उसले बिचरा त्यसमा कहिलो छ, उसले काम गर्छ, त्यसले गर्दा सायद उसले कतिवटा ठोकर पनि खाँदै होला, त्यो हुनु पनि सक्छ। तर हाम्रो मूल कुन कुरा हो, हाम्रो यहाँको दार्जिलिङको सहरलाई लिएर उसले त्यो पुरानो ठाउँ पुर्याएको पुर्याएन, त्यो पुर्याउँदैछ। यसमा चाहिँ मैले एक ठाउँ भने पनि हामीभन्दा बेसी काम गर्दैछ यसमा उसले, किनभने ऊ त बिजेपीमा छ, अहिले बिजेपीको गभर्मेन्ट, अब संसदमा पनि बिजेपीको बेसी, अब त्यहाँ पनि त्यस्तै हुन्छ फेरि क्या, त्यो संसदीय कमिटी छ के छ के छ त, त्यसमा त्यो बिजेपी हुनाले उसलाई सजिलो छ, ऊ सट्टै जान्छ, नाम पनि दिइहाल्छ, फेरि उठाउँछ, त्यो सजिलो छ, उठाइरहेको छ, त्यो गरिरहेको छ। यसमा चाहिँ सांसदलाई बेसी गर्ने काम छैन।